स्वागत छ मेरो युट्युब च्यानलमा। आजको विषय भनेको अलिकति फरक विषय छ। युट्युबमा ग्रो गर्नको लागि कुनै पनि विषय वस्तुलाई तपाईँले क्र्याक गर्नको लागि त्यसमा मिहिनेत गर्नुपर्ने हुन्छ। कुनै पनि विषयमा अगाडि बढ्नको लागि चाहिँ आफूमा भएको क्षमतालाई प्रस्तुत गर्नुपर्ने हुन्छ। र विशेष गरी मैले तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि आफ्नो निस बनाउनुहोस्, फोकस गर्नुहोस् र कुनै पनि अरूको कन्टेन्टलाई लिए पनि र जस्तै फेसबुक, टिकटक अनि युट्युबबाट लिए पनि आफ्नो कन्टेन्टलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। र युट्युबमा ग्रो गर्नको लागि मैले चाहिँ 5वटा टिप्स तपाईँलाई चाहिँ सेयर गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। 5वटा टिप्स। टिप्स नम्बर 1 मा के रहेको छ भने तपाईसँग स्मार्टफोन छ होइन, स्मार्टफोन छ तपाईसँग, जस्तै तपाईसँग अहिले चाहिँ 20-22 हजारको स्मार्टफोन छ र सुरुमा चाहिँ तपाईँले त्यही स्मार्टफोनबाट 1080p 30 fps मा चाहिँ तपाईँले भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँलाई थाहा, किनभने क्वालिटी तपाईँको 1080p भयो भने युट्युबको लागि एकदमै राम्रो कुरा हुन्छ होइन। अनि अरू विषय भनेको के छ भन्दाखेरि 1080p भयो भने तपाईँको भिडियो काम चाहिँ भयो। टिप नम्बर 1 सकियो होइन। टिप नम्बर 2 के छ भन्दाखेरि तपाईँले चाहिँ माइक किन्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ माइक किन्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ तपाईँले यो माइक रहेको छ। यो माइकलाई चाहिँ तपाईँले कम्ती पनि 1000 रुपियाँमा किन्न सक्नुहुन्छ, 1000 रुपियाँमा किन्न सक्नुहुन्छ। हेर्नुहोस्, माइकको कुरो हुन्छ। तपाईँसँग माइक छैन भने पनि तपाईँले अर्को सेकेन्डरी, जस्तै अब तपाईँसँग दुईवटा मोबाइल छ भने अर्को मोबाइलको माइक चाहिँ युज गर्न सक्नुहुन्छ। अनि अर्को टिप नम्बर 3 मा रहेको छ भने स्ट्यान्ड चाहिँ तपाईँलाई चाहिन्छ है। स्ट्यान्ड चाहिँ चाहिन्छ तपाईँले, स्ट्यान्ड चाहिँ तपाईँलाई आवश्यक पर्ने भएकाले त्यो चाहिँ तपाईँलाई आवश्यक छ। अनि अर्को कुरा गर्दाखेरि टिप नम्बर 4 को कुरा गर्दाखेरि तपाईँ चाहिँ एउटा निस बनाउनु पर्ने हुन्छ। जस्तै तपाईँ कुन लेभलमा चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ त्यो चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि निस बनाउनु पर्ने हुन्छ। तपाईँले रेगुलरली हाल्नुपर्ने हुन्छ। हप्ताको दुई दिन लङ भिडियो हाल्नुहोस्, तपाईँले डेली चाहिँ सर्ट भिडियो बनाउनुहोस् र तपाईँको सर्ट भिडियो बिस्तारै, सर्ट भिडियोमा के हुन्छ भने तपाईँको च्यानल ग्रो हुने चान्स चाहिँ एकदम बढी हुन्छ सर्ट भिडियोमा। अरू भिडियोमा चाहिँ खासै त्यति हुँदैन। लङ भिडियोमा चाहिँ लङ टर्मको लागि एकदम बेस्ट हुन्छ र यो चाहिँ युट्युब अर्निङको लागि पनि एकदमै बेस्ट मानिन्छ। र आज हामी चाहिँ त्यही टिप्सहरूको बारेमा। र 5 नम्बरमा रहेको छ भन्दाखेरि तपाईँको कन्टेन्टलाई एकदमै फोकस गर्नुपर्ने हुन्छ। जस्तै तपाईँ 4000 घन्टा वाच, 4000 घन्टा सब्सक्राइब गर्ने, 4000 घन्टा वाच our र 1K सब्सक्राइबको पछि कहिले पनि नभाग्नुहोस्, किनकि तपाईँले भिडियो राम्रो बनाउँदै जानुभयो भने तपाईँको च्यानल ग्रो हुने सम्भावना चाहिँ एकदमै हाई हुन्छ। त्यही भएर चाहिँ तपाईँले कन्टेन्टलाई एकदमै विशेष फोकस गर्नुपर्ने हुन्छ। आजको युगमा चाहिँ सानो सानो कुराहरू जस्तै तपाईँले 1000 रुपियाँको माइक लिन सक्नुहुन्छ है, 1000 रुपियाँको माइक लिन सक्नुहुन्छ। तपाईँले वायरलेस माइक पनि लिन सक्नुहुन्छ, यहाँ देख्न सक्छु वायरलेस माइक पनि लिन सक्नुहुन्छ। यो पनि सस्तो एकदम कम्फर्टेबल राम्रो खालको हो यो चाहिँ है। अनि यिनीहरू गर्न सक्नुहुन्छ, सेटअप गर्न सक्नुहुन्छ। र विशेष गरी तपाईँले लाइटको लागि रिङ लाइट लिन सक्नुहुन्छ। मैले चाहिँ रिङ लाइट चाहिँ युज गरेको छु, हेर्न सक्नुहुन्छ है। रिङ लाइट चाहिँ युज गरेको छु यो वरिपरि। अनि यसको विशेषता भनेको चाहिँ रिङ लाइटले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मेरो भिडियो कस्तो देखिरहेको छ, त्यो चाहिँ रिङ लाइटको कारणले गर्दाखेरि देखिएको छ। म चाहिँ अलिकति यो स्ट्यान्ड चाहिँ अलि अग्लो भएको कारणले गर्दाखेरि मैले चाहिँ डाइरेक्ट यस्तो माथि हेर्नुपर्ने भएको छ कि, त्यो कारणले गर्दाखेरि कुनै पनि कुराहरू चाहिँ तपाईँले विशेष रूपमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अनि हामी चाहिँ अब युट्युबलाई ग्रो कसरी गराउने भन्ने मैले चाहिँ तपाईँहरूकै लागि भनेर यो भिडियो बनाउन चाहेको है।
अनि युट्युबमा ग्रो कसरी हुने र युट्युबलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने विषयलाई चाहिँ विशेष ध्यान राखेर चाहिँ मैले भिडियोहरू बनाउँदैछु। र सबैभन्दा पहिला त तपाईँ चाहिँ आफ्नो निसमा फोकस गर्नुहोस् है, हामीसँग अगाडि बढ्नुहोस्। मैले चाहिँ मेरो युट्युब च्यानलमा के के कुराहरू राखेको छु भन्दाखेरि पोस्टहरू पनि हालिरहेको हुन्छु कि पोस्टहरू हालिरहेको हुन्छु। त्यहाँ पोस्टमा चाहिँ दुई तिनजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो र उहाँहरूको मैले थम्बनेलहरू अनि युट्युब ब्यानरहरू पनि बनाइदिएको थिएँ। र हिजो पनि एउटा साथीले चाहिँ अर्डर गर्नुभएको थियो, त्यो पनि मैले बनाइदिइसकेँ। र तपाईँहरू पनि अर्डर गर्न सक्नुहुन्छ। अर्डर भन्दा पनि त्यस्तो होइन कि तपाईँले पनि भन्न सक्नुहुन्छ। भनिसकेपछि तपाईँको मैले विशेष रूपमा चाहिँ बनाउने छु, त्यो चाहिँ विशेष ध्यान दिन सक्नुहुन्छ। र सबै कुराहरू यस्तै गरी नै युट्युबमा मिलिजुली नै अगाडि बढ्ने हो, हामी चाहिँ मिलेर नै अगाडि बढ्ने हो। र युट्युब भनेको यस्तो विषय हो कि कुनै पनि कन्टेन्टलाई विशेष रूपमा राखेर नै हामी अघि बढ्ने चाहिँ धारणा राख्नेछौँ। यो कुरा चाहिँ सबैजना साथीहरूले चाहिँ नबिर्सनु होला होइन। यति भन्न चाहन्छु। भिडियोलाई चाहिँ धेरै धेरै लामो नगरौँ है, तपाईँहरूलाई पनि बोरिङ हुनसक्छ। त्यो कुरा चाहिँ विशेष ध्यानमा राखेर म चाहिँ अघि बढिरहेको छु। र भिडियोलाई चाहिँ अब सुरु सुरुमा चाहिँ तपाईँको मनमा लाग्छ कि युट्युबमा केही हुँदैन, युट्युब भनेको एकदम गाह्रो विषय हो होइन, जो कोही युट्युबमा आएर भिडियो बनाउन र ग्रो हुन गाह्रो हुन्छ। अनि कुनै पनि मान्छेहरू युट्युबमा आउने बित्तिकै भाइरल हुन गाह्रो छ। यो विषयलाई चाहिँ तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ। र यसमा चाहिँ कन्सिस्टेन्सी भन्ने कुरा हुन्छ र प्यासन भन्ने कुरा हुन्छ। यसमा चाहिँ धैर्यता एकदम महत्त्वपूर्ण विषय हुन्छ युट्युबमा चाहिँ। त्यो चाहिँ तपाईँले बिर्सनु हुँदैन कहिले पनि। युट्युबमा तपाईँ आउने बित्तिकै वात्तै सबै कुराहरू एकैचोटि जाने चाहिँ हुँदैन। यो विषयलाई चाहिँ विशेष ध्यान दिनुहोला। धन्यवाद। आजलाई चाहिँ भिडियो यति नै र कुनै दिन अर्को भिडियोमा चाहिँ फेरि म आउनेछु र भिडियोमा कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।